चर्चित लोकदोहोरी गायक सुमन परियारले बिहानै बिहानै लेखे यस्तो लामो स्ट्याटस। पूर्व पत्नी शान्ति परियारको नाम लिएर आफ्नो छोरालाई चरित्र हत्या गरेको भन्दै फेसबुकबाट लामो स्ट्याटस लेख्न भ्याएका छन्। हिजो मात्रै छोराको न्वारन गर्दै फोटो तस्बिर सार्वजनिक गरेका गायक सुमन परियारले आफ्नो छोराको फोटो तस्बिर सार्वजनिक गरेकै न्युमा छोरालाई पिटेको भन्दै पूर्व पत्नीलाई यसरी सूचना सहित फेसबुकबाट स्ट्याटस लेख्न भ्याएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक सुमन परियारको पूर्व पत्नी लेखेको यो स्ट्याटस तपाईहरुको माझमा जस्ताको तस्तै सुनाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका लोकप्रिय बन्दै गएका गायक सुमन परियारले यति बेला फेसबुकको माध्यमबाट पूर्व पत्नी शान्ति परियारलाई यस्तो स्ट्याटस लेख्न भ्याएका छन्। छोराले आफ्नो बाबा भेट्न आउँदा, फोटो खिच्दा खुसी हुँदा पढ्ने बच्चालाई कुटेर मानसिक तनाव दिएर राति घरबाट निकालेर लिन जाँदा लुकेर भिडियो खिचेर उल्टै फेसबुकमा हाल्दा बच्चाको दिमागमा कस्तो असर पर्छ भन्ने नसोच्ने कस्तो आमा हो। बच्चाको शिक्षा दीक्षा सबै म आफैले गरिरहेको छु। खालि बच्चालाई हेरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मलाई त सधैँ नराम्रो त गराएकै हो, तर मैले सहिरहेको छु। बच्चालाई असर पर्छ भनेर कहिले केही बोलेको छैन। अब त अति नै भइसकेको छ। तपाईलाई लाग्दो हो मैले छोरासँगको फोटो भिडियो किन हाल्दिनँ भनेर। पहिला हाल्दा पनि बच्चालाई कुट्ने पिट्ने, तेरो बाउलाई भेट्न गइस् भने मार्दिन्छु जस्तो शब्दहरू बोल्ने भएका कारण मैले हाल्दैनथिएँ। हामी बाबा छोरा बीचको फोन सम्पर्क भइरहेको हुन्छ, भेट पनि भइरहेको हुन्छ। केही परेको बेला बाबुले मलाई नै फोन गरेर भन्छ र मैले त्यो कुरा कर्तव्य अनुसार पुरा गरिदिन्छु र बाबाको कर्तव्य पनि हो। मेरो छोरा बाबासँग हुँदा धेरै खुसी पनि हुन्छ। हामी बीचमा जे भए पनि बच्चाको खुसी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कसैलाई नराम्रो गर्नु छैन। आफू चर्चामा आउन मेरो चरित्र हत्या त सधैँ भइरहेकै हो। अब त बच्चाको पनि चरित्र हत्या हुन लागेको छ। तिमी बच्चाको आमा हौ, तिमीलाई भेट्न मन लाग्छ, बस्न मन लाग्छ, जुनसुकै समयमा भेट्न सक्छौ, लान सक्छौ, तर बच्चा जाने वातावरण चाहिँ हुन पर्यो। तर यो शब्द बढी सामाजिक सञ्जालमा मेरो र बच्चाको चरित्र हत्या गर्ने काम बन्द गर। म त सहन्छु, सहिरहेको पनि छु। पढ्ने बच्चालाई असर पर्न नपरोस्। अब भने चाहिँ अब कानुनी उपचारमा जान बाध्य हुने।